भगवान उत्पत्ति हुनुभयो नरकमा भोगिराखेका प्राणीको लागि काम लागेन, प्रेतलाई काम लागेन, पशुलाई काम लागेन, असुरलाई काम लागेन, चार अपायमा काम लागेन। किन भन्दा अपायका प्राणीले धर्म सुन्न बुझ्न सक्दैन, सक्छ। अनि भगवानको शासन भएको क्षणिक बिजुली चम्के जतिको समयमा तपाईँ हामी रूप मात्र भए पनि या रूप नभएका ब्रह्मलोकमा पुग्यो भने पनि यो शासन बच्न सकिएन। बच्न सकियो त एकछिनको समय पुग्यो। यद्यपि बिजुली झिलिक्क चम्केका बेलामा तपाईँ हामी मनुष्य त भयो तर जन्मे लाटो या बौरो, कान नसुन्ने, आँखा नदेख्ने भयो भने पनि यो शासन काम लागेन। त्यो व्यक्तिले धर्म बुझ्न सक्छ त? सक्दैन। यदि भगवानको शासन रहेछ, आफू मिथ्या दृष्टि कट्टरवादी भएर बस्यो, भगवानको शासन एकैछिन बिजुली चम्केको झिलिक्क छ, मनुष्य पनि भयो, मनुष्य भएर पनि मिथ्या दृष्टिमा कट्टरवादी भएर बस्यो भने त्यो झिलिक्क समय उम्किन्छ। झिलिक्क समय नउम्किँदै आफ्नो उमेर सकिन्छ। त्यो जन्म पनि काम लाग्यो त? त्यो जन्म पनि काम लागेन। यदि शासन त छ, जन्मेर जुन पुग्गल भएर जन्मे पनि काम लागेन। काम लाग्यो त? यदि मनुष्य भएर जन्मियो भगवानको शासन पनि छ, तर धर्म नपुगेको देशमा, धर्म नफैलेको जग्गामा जन्म लिन पुग्यो भने पनि त्यो जन्म पनि काम लागेन। काम लाग्यो त? काम लागेन। त भगवानको शासन पनि छ, मनुष्य पनि हुने, धर्म सुन्न सक्ने, बुझ्न सक्ने ज्ञान पनि भएर मनुष्य भएर जन्म लिन पाउनु सजिलै पाइन्छ होला? सजिलै पाइँदैन, सजिलै पाइँदैन। सजिलै पाइने के छ भन्दा अघि 7 दिन 7 रात अन्धकार बादल लागेको समय चाहिँ सजिलै पाइन्छ। विलुप्त हुँदैन। भगवानको शासन भएको बेला मनुष्यको जन्म बुझ्न सक्ने जन्म पाउन बहुत दुर्लभ छ। त्यही भएर भगवानले सद्धर्म श्रवण अति दुर्लभ हो। सद्धर्म श्रवण के हो? अति दुर्लभ हो। अहिले पनि यहाँ उपासकले अन्धकारमा उज्यालो प्रकाश भन्नुभएको छ कि छैन? अहिले उज्यालो नमिल्दाखेरि त हामी बाटो कुनै यता न उता समुद्रमा फ्याँकिएको मुढो जस्तो, समुद्रको खतलकाले यता उछिटा यतै उछिट्यो, उता उछिटा उतै उछिट्यो, यता उछिटाउँदा उतै उछिट्यो, यता राम्रो छ अरे भने राम्रो छ अरे पछि लाग्यो, होइन उता राम्रो भने त्यतै पछि लाग्यो, अरूका पछि लाग्ने पुगिन्छ। आफ्नो सकिन्न। त्यही भएर शासनमा साँच्चै धर्म राम्रो गरी सुन्न पाइयो, सही मनन भयो, बुझ्न सक्ने ज्ञान पनि छ भने बल्ल उज्यालो हुन्छ। बुझ्न सक्ने ज्ञान छैन भने पनि उज्यालो मिल्दैन। कतिपय कति सुनेर पनि नबुझ्ने छन्, कति थोरै सुनेर धेरै बुझ्ने पनि छन्। छन् कि छैनन्? अहिले यहाँ तपाईँहरूको कस्तो खाले हो? धेरै सुनेर थोरै बुझ्ने, थोरैमा धेरै बुझ्न कोसिस गर्न पर्यो, थोरैमा धेरै बुझ्न कोसिस गर्न पर्यो। यदि शासन छैन, सही उपदेश गर्ने गुरु भेटेन भने यो जन्म पनि काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेषमा चिर्लिङ्ग डुब्यो। अब यति बनाउँछु, आज यति बनाउँछु, आइसाल यति बनाउँछु, यस्तो गर्छु उस्तो गर्छु भन्न भन्दै धोका नमेटिँदै मर्नुपर्छ। धोका नमेटिँदै बुढो भइन्छ, धोका नमेटिँदै मर्ने अवस्थामा पुगिन्छ। कति मरेर गएका त त्यो धोका मेटेरै गयो होला। धोका खाँदा खाँदै मरेर गए, धर्म नबुझिकन धोका खाँदा खाँदै मरेर गए। जति मरेर गए धर्म नबुझेका धोका खाँदा खाँदै मरेर गए। मरेर सकियो त भन्दा फेरि त्यसको कर्म अनुसारले अनि के को जन्म हुनेछ सुरु भयो, अर्को नाटक फेरि सुरु भयो। हो यस्ता नाटक तपाईँ हाम्रो कति बिते बिते अझै पनि सही बाटो बुझ्न सकेन र सही बाटोमा टेक्न सकेन र सही बाटो आचरण गर्न सकेन भने अझै कति पुगिन्छ। त्यस कारणले उज्यालो त चाहिन्छ कि चाहिन्न? हो यो किन भएको भन्दा धर्म नबुझेबाट भएको। धर्म किन नबुझेको भन्दा एक शासन नभेटेको एउटा, कोही शासन भेटी भेटी पनि अभिमानले सुन्न बुझ्न नदिएको एउटा, कोही शासन भेटी भेटी बुझ्न नसक्ने ज्ञान भएको कारण एउटै हो, कारण भएर तपाईँ हामीले बुझ्न सकेनौँ। र अहिले त शासन पनि छ, भगवानको शासनमा मनुष्य भएर जन्म हुनु पनि पाइएको छ, सुन्ने मौका पनि मिलेको छ। यो चाहिँ बहुत ठुलो मौका हो। र अहिले यतिखेर तपाईँ हामीले सर्वप्रथम के जान्न पर्यो भन्दा धर्मलाई। केलाई जान्नु पर्यो? धर्म भन्ने यो शरीर हो। धर्म भन्ने शरीर हो भनेर जान्यो भने धर्मका अरू धन्दालाई एकछिन हटाइदिने। धर्म शरीर हो। धर्म के हो? शरीरलाई खोज्ने, शरीरलाई जान्ने, शरीरलाई बुझ्ने। एक देवता रोहित देवता, उनी एक ब्रह्मा हुन्। ब्रह्मलोकबाट भगवान आए। भगवान, म पहिला मनुष्यमा ऋषि थिएँ, तपस्वी हुँ, ध्यान अभिज्ञान पनि मलाई प्राप्त भएको थियो, आकाशमा उड्न सक्ने अभिज्ञान थियो। मैले यो लोकको अन्तिम, लोकको अन्तिम, लोकको अन्तिम भएको निर्वाणलाई खोजी गरेँ। अरे आकाशमा उडेर खोजी गरेँ, एक चक्रबलबाट एक चक्रबल, एउटा चक्रबल, एउटा चक्रबल। अब यो चक्रबलबाट अर्को चक्रबल पुग्नलाई अरे यसो खुम्चाको हात यसो पसारे जतिमा अर्को चक्रबल पुग्न सक्ने शक्ति थियो। त्यही शक्तिले मैले जीवनभर खोज्दाखेरि लोकको अन्तिम मैले भेटिनँ, निर्वाण मैले भेटिनँ। निर्वाण कसरी खोज्ने हो भगवान? भगवानले निर्वाण बाहिर खोजेर हुँदैन, हुन्छ त? निर्वाण खोज्छु भने बाहिरमा खोज। इमस्मिन् एव कलेवरे जन्म मध्ये समनसे सविज्ञानसे लोकं चेति पञ्ञातेमि लोक समुदयं च लोक निरोधं च लोक निरोधगामिनी प्रतिपदं च वदामि। भगवानले हे देवता, इमस्मिन् एव कलेवरे, यही यो अशुभ शरीरबाट खोज यहाँ। लोकं यही शरीरमा स मनको स विज्ञानको यही शरीरको यो नामरूप स्वभावलाई अरे यहाँ खोजी गर्यो भने लोकं जाति, लोक भने तिमीले यही भेट्छौ। लोक भनेको बन्ने बिग्रिने, लोक भनेको के हो? बन्ने बिग्रिने अनित्य। अनित्य के हो त भन्दा पञ्चखण्ड। अनित्यान्त खण्ड पञ्चखण्ड, अनित्य भने पञ्चखण्ड हो। यो अहिले यो पञ्चखण्ड। इमस्मिन् एव कलेवरे जन्म मध्ये स मनसे स विज्ञानसे लोकं चैव पञ्ञातेमि। यही शरीर नै लोक हो भनेर मैले भन्छु। तिमीले लोक खोज्छौ भने यही शरीरलाई खोज। संसारलाई बाहिरलाई नहेर लोक खोजे कहाँ खोज्ने? शरीरमा। यही छ लोक। लोक समुदय, लोक बनाउने कारण पनि यही शरीरमा छ अरे। अर्को जन्म बनाउने कारण पनि यही छ। अहिलेको जन्म बनाएको पनि यही शरीरबाट हो। अर्को जन्म हुने यही शरीरबाट छ, बाहिर छैन। लोक निरोध हुन्छ, निर्वाण खोज्ने पनि शान्ति सुख निर्वाण खोज्यो भने यही शरीरमा खोज, बाहिर छैन। बाहिर लोक निरोध गामिनी प्रतिपदं च वदामि। निर्वाण गर्ने बाटो पनि यही शरीरमा मात्रै छ, आकाशमा छैन, सम्प्रदायमा छैन, धर्मको झन्डामा छैन। कहाँ छ? शरीरमा। हो, लोक भन्ने धर्म पनि यही शरीरमा छ, अर्को शरीर बनाउने धर्म पनि यही शरीरमा छ। निर्वाण खोज्यो भने यही शरीरमा छ, निर्वाण गर्ने बाटो पनि यही शरीरमा छ। तिमी त्यसरी आकाशमा गमनै नभए गएर उडेर तिमी कहिले पनि भेट्दैनौ। आकाशमा उडेर बाहिर खोजेर यता हो कि उता हो कि भनेर भेटिन्छ त? बाटो यता उता छैन, यता छ शरीरतिर। कहाँ छ? अहिले यो शरीर बनाउने हेर्नु भने अविद्या, तण्हा, उपादान, यिनी क्लेशहरू, कर्म, कारण कहाँ यिनी क्लेश कर्म यही शरीरमा छ। अर्को शरीर बनाउने कारण शरीर बनेको यही शरीर, निर्वाण पनि यही शरीरमा, निर्वाण गर्ने बाटो पनि यही शरीरबाट नै लिनुपर्छ। बाहिर को कसैसँग मागेर ल्याएर हुँदैन। मलाई बाटो दिनुहोस् न एकछिन भनेर मागेर ल्याएर हुन्छ त? बाटो पनि यही शरीरमा छ। त्यसो हुँदाखेरि तिमीले यो शरीरलाई खोज। तब हामी शरीरलाई खोज्न नजाँदाखेरि व्यक्तिका पछि लाग्यो, कसो भएर पाप काटिन्छ, कसरी मुक्ति हुन्छ भनेर व्यक्तिका पछि लाग्यो, शरीरलाई जान्न सकेन। पाप भन्ने लोभ होइन त? पाप भन्ने लोभ हो, द्वेष हो, मोह हो, यो पाप हो।
अब यो सब कसो गरेर काटिन्छ? हामीले बाहिर खोज्यो। लोभ त यहाँ मनमा हुन्छ, द्वेष मनमा हुन्छ, मोह मनमा हुन्छ। हो यो क्लेशलाई यही सतिपट्ठानले प्रज्ञाले काट्ने हो। बाहिर खोजेर त्यो सती बाहिर छ त हो, त्यो काट्ने प्रज्ञा पनि बाहिर छ त यही शरीरमा छ। काट्न नसके के हुन्छ? यही क्लेशले जलाउँछ, जलाएर मार्छ, फेरि अर्को दुःखको जन्म फेरि दिन्छ। हिजोका राजालाई हेर न, हिजोका को हो? हिजोका राजा के भइरहेछन् अहिले? बिमारी भएर लडिरहेका। यताति ब्राह्मण कुमारले धर्मदेशना गर्दैछन्, ब्राह्मण कुमारले धर्मदेशना गर्छन्, राजा बिमारी भएर लडिरहेका राजा यता कुमारले देशना गर्दैछन्। राजाले सुन्दै सुन्नमा एक ध्यान लगाइरहेका छन्। यता ब्राह्मण कुमारले चाहिँ माथि राजाको चारपाईमाथि ओढाएको सेतो छत्रलाई यसरी हेरेर त्यसैमा आलोक कतिमा हेरिरहेका छन्। आलोक कताइमा सेतोलाई कतिमा हेर्दै उनलाई पनि समाधि तेज भइरहेको छ। तेज हुँदा हिजो के भन्दै थियो भन्दाखेरि हिजोकालाई अलिकति टिपेर लैजाउँ। गवमा सिंह वदमानस वदति एवं मन्दस्स पोषस्स बालस अभिजानतम् धियो तणहा पिपासा वध मानस वदति। महाराजा हे महाराज, गवमा गाई गोरुहरूले सिंहसम्म जति नै उनलाई वस्तु दिए पनि जति नै खिलाइ पिलाइ गरेर पनि अन्तिम सिंह बन्ने मात्रै छ, ज्ञान बन्ने छैन। छ त सिंह बन्ने मात्रै छ। एवं यस्तै प्रकारले नै मन्दस्थ ज्ञान कमजोर भएको व्यक्ति, पोषस्थ मूर्ख व्यक्ति, बालक अनपढ व्यक्तिलाई जति नै कामगुण जति नै आफूले भन्दा पनि दियो तणहा पिपासा दियो तणहा पिपासा वध मानस वदति। दियो धेरै तणहा तृष्णाको पिपासा प्यास, तृष्णाको प्यास मात्रै वध मानस वदति, दिन प्रतिदिन बढी नै रहन्छ, तृष्णा घट्दैन। जस्तै गाई गोरुहरू जति नै खिलाइ पिलाइ कामगुणमा छोडे पनि आखिरी त्यस्तो सिंह गर्ने मात्रै छ, ज्ञान गर्ने छैन। त्यस्तै ज्ञान कमजोर भएका, विवेक कमजोर भएका मूर्ख व्यक्तिहरूलाई अरे त्यस्तै प्रकारको नै क्लेश गर्ने मात्रै छ दिन प्रतिदिन। दियो तणहा पिपासा वध मानस वदति। तणहा तृष्णाको पिपासा प्यास चाहिँ दियो दिन प्रतिदिन बढेको बढ्न जान्छ, धेरै भएर जान्छ अरे। यसको लागि कल्याण हुने पनि हुँदैन। त्यही भएर महाराज विद्वान व्यक्तिहरूले त्यसलाई बुझ्नुपर्छ। अथवा काले यवकं गवकं दास पौरुषं दत्त्वा च नालमेक सहित जिज्ञासमन्तरे। पथव्या एउटै जन्मे रूपले पृथ्वी सबै भएको ताली यवकं ताली चामलहरू सबै थुपार्दै पनि, गवस गाई गोरु हात्ती घोडा सबै थुपार्दै पनि अरे दास पौरुषं नोकर चाकर दास दासीहरू सबै तङ्ग नङ्ग परिपूर्ण गराएका पनि अरे। लोभी व्यक्तिलाई संसारमा पृथ्वीमा भएको चामल सबै थुपार्दैन, संसारको अन्न जति सबै थुपार्दैन, संसारमा भएको सम्पत्ति सबै थुपार्दैन, संसारमा भएका मालवस्तुहरू पनि सबै थुपार्दैन, नोकर चाकर पनि तङ्ग नङ्ग परिपूर्ण बनाइदिन्छ पनि अरे। पथव्या यवकं गवकं दास पौरुषं दत्त्वा च नालमेकस्य इति जिज्ञासमन्तरे। जति नै थुपार्दै पनि जति नै दिए पनि उसको तृष्णाले मलाई अब भयो भन्दैन अरे, थोरै नै हुन्छ। त्यो पनि के हुन्छ? त्यो पनि थोरै नै हुन्छ। त्यो जानेर तृष्णाको इच्छालाई कहिले पनि पुरा गर्न सकिन्न भन्ने कुरालाई बुझेर महाराज विद्वानहरूले त त्यसलाई निभाउने काम गर्ने हो, तपाईँले त झन् बढाउने काम गर्नुभएको छ। आगोमा दाउरा जति थपे पनि आगो निभ्ने भन्ने छ त? आगोमा दाउरा जति ओह्रिँदै यति आगो हुर्किन्छ मात्रै, यति यति मलाई दाउरा पुरा भयो आगाले भन्दैन। समुद्रमा नदी नालाको पानी जति बगेर गए पनि समुद्रले भयो यति यति मलाई पानी धेरै भयो भन्दैन, जति पनि स्वीकार गर्छ।
त्यस्तै लोभी व्यक्तिलाई सम्पत्ति जति औराइदिए पनि भयो भन्दैन, जति पनि कम्ती नै भएको छ। जति पनि कस्तो व्यक्तिलाई हो? दानी व्यक्तिहरूले त जस्तो छ त्यसमा सन्तोष भएर चित्त बुझाएर साँचोमा काम गर्न सक्छन् कि सक्दैनन्? अहिले अब तपाईँ जस्ता दानी व्यक्ति नहुँदाखेरि लोभी व्यक्तिलाई जति औराइदिए पनि पुरा भयो भन्छन् त? भन्दैन। अहिले अब दानी व्यक्तिहरूले त यति यति मलाई चल्दैछ, गुजारा चलेको छ, ठिकै छ, जति गरे पनि यो यस्तो हो, चाहिने त धर्म हो, सुख पाइनको लागि निर्वाणको लागि साँच्चै नै कोसिस गर्नुपर्छ भन्ने मन त हुन्छ कि हुन्न? लोभी व्यक्तिलाई यतापट्टि मन फर्किन्छ त? निर्वाणपट्टि फर्किन्न। अरे कहिले पनि काम भएन, काम जति भए पनि भएन, थोरै भयो, फाइदा जति आए पनि थोरै भयो नि, यति मिल्न पर्ने हो, फाइदा जति भए पनि थोरै भयो, काम भए पनि काम भएन, पुरा भयो भने कहिले पनि छैन। यो खाने आहारको लागि पनि आज खाएर त भयो कि भने एकछिनमा फेरि मागेकै छ, एकछिनमा फेरि मागेकै छ। तृष्णाको प्यास पनि कहिले पनि सन्तोष हुन्न, मागिरहन्छ। यी यस प्रकारको विद्वान व्यक्तिहरूले समम तृष्णा निवारण काम आचरण गर्नुपर्ने हो। महाराज, किन तपाईँ मूर्ख हुनुभयो? अरे राजा ससह प्रथम विजेता ससागरं महिमा वसन्तो ओरं समुद्रस्य अतितरेतो पारं समुद्रस्य विपक्षयेत। महाराजा ओ महाराजा, राजा पराक्रमी तेज भएका राजाले पसस अन्य अन्य देशलाई पसस हेरेर के गरेर पृथ्वी यो जम्मू द्वीपमा भएको पृथ्वी सबै विजित्वा सबै राजालाई जितेर एक्लै बनायो भने तापनि अरे राजा पसव प्रथम विजित्वा ससागरन्तं महिमा बसन्तो ससागरन्तं एउटै समुद्रदेखि यतापट्टिको पृथ्वी सबै जितेर राज गरे भने तापनि अरे ओरं समुद्रस्य अतितरेको पारं समुद्रस्य विपक्षयेत समुद्रदेखि वारिपट्टिको पृथ्वी सबै राज गरेर पनि अतृप्त सन्तोष नभएर समुद्रदेखि उतापट्टिको पृथ्वी पनि माग गरिरहेका हुन्छन्। त्यो पृथ्वी पनि मैले पाउन पाएँ, त्यो पृथ्वी पनि मैले पाउन पाएँ, यो त थोरै भयो अरे। एउटा सिँगै पृथ्वी यताको के भयो अरे? थोरै भयो अरे। अरू त परिराखिदिनुहोस् न, कोही कोही ठाउँमा जग्गा बिल्डिङको विषयमा अलिकति एक फुटमा टन्टा गरेर अनेक प्रकारको यौन पुग्ने पनि छ कि छैन? एक फुटमा यो मेरो पट्टिको हो, यो मेरो पट्टिको हो। जग्गा जग्गामा पनि झगडा पनि बहुत छ। त्यो कहाँबाट आएको भन्दा लोभबाट। कहाँबाट आएको? लोभबाट। सानो कुरामा छिमेकीसँग पनि झगडा, उस्तो गरेर आफ्ना खानदान नाति मित्रहरूसँग झगडा। अब यहाँनिर भने पत्थरले पनि झगडा बनाउन सक्छ कि सक्दैन? धर्म मनन गर्दैन भनेदेखि एउटै पत्थरले पनि उस्तो गरे साथीलाई फुटाइदिन्छ। साथीलाई के गर्छ? हुन त पत्थरले त केही गरेको छैन, केले फुटाएको? सँगै काम गरिराख्ने साथी अहिले त बोली बाऱ्यो अरे, को को मोबाइलतिर छ नि यो। सँगै काम गरिराख्ने साथी अहिले त के भयो अरे? जब पत्थर मिलेको बेलामा भाग लगाउने बेलामा गडबड भयो। के भयो? केले गडबड गरेको? लोभले। अब हिस्सा दिनुपर्ने भयो, हिस्सामा पनि के भयो? गडबड भयो। हिस्सामा पनि के भयो? केले हो? लोभले। आफूलाई राम्रो मिलेको छ र पनि अरूलाई दिन खोज्छ त कसले? व्यक्तिले हो त। हो त्यो लोभलाई हटाएर शान्ति गर्न सक्नेमा समस्या छ त? लोभलाई हटाएर शान्ति गर्न सक्नेमा समस्या नै छैन। अहिले लोभले गर्दाखेरि इष्टमित्र पनि टुटाएको छ, टुटाएको छ, उस्तो गरी बोली बार्ने पनि बनाएको छ, एक एउटामा झगडा उठाएको छ लोभले। त्यही भएर यो लोभले जति छ अशान्ति मात्रै बनाउँछ, अन्तिम ज्यान पनि लैजान्छ। महाराज, तपाईँलाई यो पृथ्वी सबै दिए पनि उताको पृथ्वीलाई माग गर्नुहुन्छ तपाईँले। हो यो लोभले गर्दा। विज्ञानले त हो यो लोभले कसैलाई जानुपर्छ।
अपतिले कामना अतिशत अलोलुपो समुद्रमतो पुरुषो न कामै तपति। जति भएको छ महाराज, यो काम गुण जति भए पनि काम गुणको इच्छा पुरा हुँदैन, हुन्छ त? त्यही भएर हो त्यो काम गुणको कसोलाई जानेर अपतिले कामना अतिच्छ अलोलुपो, अतिच्छ इच्छा नभएको हुनुपर्छ। जे छ जस्तो छ त्यसमै सन्तोष भएर इच्छामा नतानिने हुनुपर्छ। इच्छामा नतानिने हुनु अरे। जो तानिन त्यो सन्तोष हुन्छ, जो धेरै तानिन्छ त्यो कहिले पनि सन्तोष छैन। इच्छामा तृष्णामा तानिने जस्तो सन्तोष छ त? कहिले पनि सन्तोष छैन। इच्छामा तृष्णामा तानिने कहिले पनि सन्तोष छैन। कतिपय कति सामानमा झगडा गर्छन् भन्दाखेरि एउटाले कचरा किन्यो भने यो मैले दाम लागेको, उसले 20 वर्ष काटेर लाग्यो, तै पनि 20 भने यो मगोतिर कहाँ हो? मान्छेमा त त्यस्तो छैन होला नि। उसले किलो त्यही पनि पछिबाट रिसाइराख्ने जस्तो हुन्छ कि होइन? केले त्यो रिसमा निकाल्दछ? लोभले। लोभले त्यसरी अरूले काम गरिराखे पनि यता रिस उठिरहेको छ, यता के भइरहेको छ? लोभ छ भने दोष सँगसँगै आउँछ, दोष छ भने मोह सँगसँगै आउँछ। लोभ, दोष, मोह यिनी ठुलो सबै आउँछन्। कचडाहरू त सबै मनमा आए, कचडाहरू सबै आए, उसले कस्तो किन्न पायो, यहाँ चाहिँ कचडा गरिए। कतिपय जस्तो जान्दैन र लोभलाई मनन गर्न जान्दैन, यो लोभको कसैलाई जान्दैन भनेदेखि यिनी कचडा सबै आउँछन् कि आउँदैनन्? आउँछन्। त्यस्तो भएर अति इच्छा छ, इच्छा कम्ती भएको, इच्छा नभएको हुनु, इच्छालाई मेटाइदिनु अरे। अलि लोभो साह्रै लोभी पनि नहुनु, जस्तो छ त्यसमै चित्त बुझाएर बस्नु। समुद्रमा त पुरुषो न कामै तपति। समुद्रमा त भूरि पन्याय, धेरै ठुलो समुद्र जस्तो ज्ञान हुनुपर्छ। समुद्र जस्तो धैर्य र समुद्र जस्तो ज्ञान हुनुपर्छ। समुद्र जस्तो के हुनुपर्छ? समुद्र जस्तो गहिरो हिसाबको ज्ञान हुनुपर्छ। समुद्रमा त पुरुषो, त्यस्ता समुद्र जस्तो गहिरो ज्ञान भएका व्यक्ति न काम तपति, त्यो काम गुणमा त्यति आसक्ति हुन्न। समुद्र जस्तो ज्ञान भएको व्यक्ति काम गुणमा आसक्ति हुन्न। त्यही भएर महाराज रथकार कर्मस परिकन्त उपाहनं यं यं सजति कामानं तं तं सम्भज्यते सुखं सब्बं सुखं नित्य सब काम परित्यजे। उहाँले आखिरी भनिदिनु भयो, रथकार कर्मस परिकन्त उपाहनं यं यं सजति कामानं तं तं सम्भज्यते सुखं। महाराज, जस्तै चमारले रथ बनाउँदाखेरि उपाहन खाना बनाउँदाखेरि चमडा काटेर चाहिएको मात्रै लिएर सबै नचाहिने फ्याँक्छ, नचाहिने आफूलाई यहाँ भित्र जलाउन दिन्न। त्यस्तै चाहिने मात्रै राख्छ, नचाहिने फ्याँक्छ। हो त्यस्तै गरी तपाईँले पनि यो काम गुण जस्तो सबै नचाहिने फ्याँक्दै जानुहोस्। नचाहिने के गर्नुहोस्? नचाहिने फ्याँक्दै जानुहोस्। राम्रो पनि आफ्नो जीविका चलाउन खाना लाउनको लागि कपडा चाहियो, त्यो कपडा राख्नुहोस्। खाना चामल किन्नु पर्यो किन्नुहोस्, फाल्तु चाहिँ फ्याँक्दै जानु अरे। अहिले जस्तै चलाउन टिभी, भिडियो, फाल्तु, यिनीहरू चाहिँ के हुन्? फाल्तु हुन्। यिनीहरू के हुन्? समाधिलाई जलाउने आगो हो, ध्यानलाई बिगार्ने, समयलाई खाइदिने। आफ्नो समयलाई पनि खाइदिएको हुन्छ, समाधिलाई पनि खाइदिएको हुन्छ। समाधि खाइदियो भने सती खाइदियो, वीर्य खाइदियो, प्रज्ञा खाइदियो। त्यो नचाहिने चाहिँ के गर्नु अरे? फ्याँक्दिने। जस्तै चमारले रथ बनाउँदाखेरि चाहिएको छाला मात्रै लिन्छ। रथकार चम्मच परिकन्द उपाहन, उपाहन खाना बनाउनेले पनि चाहियो जति ठिक्क काटेर नचाहिने सबै के गर्छ? फ्याँकिदिन्छ। त्यस्तै गृहस्थीमा बस्ने व्यक्तिले पनि चाहिएको चलाउनु, नचाहिने सबै के गर्नु? फ्याँकिदिनु। घर बस्नु सम्झिनु होला, भएका टिभी भिडियो पनि फ्याँक्न लगाउनु भयो भनेर। र अहिले मैले धर्म देखाउन दोष हो, त्यो त भन्न पर्यो, भन्न पऱ्यो कि परेन? भन्न पर्यो। चाहिने चाहिँ राख्नु, चाहिने चाहिँ भन्दा चाहिँ सबै नै चाहिन्छ त भन्नुहुन्न होला। त्यसो भए के गर्नुहुन्छ? चाहिने चाहिँ के गर्नु पर्यो?
आफूलाई आफ्नो शील समाधि प्रज्ञालाई बाधा गर्ने चिजहरू नराख्नु अरे। जुन कुराले तिमीलाई समाधिलाई प्रज्ञालाई बाधा गर्यो भने निर्वाणलाई हानि गरिरहेको छ। निर्वाणलाई बन्द गर्ने चिज राम्रो हो कि नराम्रो हो? निर्वाणलाई बन्द गर्ने चिज नराम्रो हो। नराम्रा चिजहरू के गर्नु अरे? नराम्रा चिजहरू फ्याँक्दै जानु अरे। नभएपछि यो तृष्णा कहिले पनि तृप्त हुन्न। पाइको हेर्दा कहिले मनमा अब त हेर्दैन भन्ने बनाउन कहिले पनि तान्छ, तान्छ कि तान्दैन? हेरिसकेर राति 10, 11, 12 बजीसम्म हेरिसक्नु, हेरिसकेर भोलि बिहान उज्यालो हुँदाखेरि हेरेको फाइदा केही छ? अठी कङ्कल उपमा कामा, अठी कङ्कल उपमा कामा, कामा पञ्च काम गुण भन्ने कुरा अठी स्वामी एउटा कुकुरले भेटेको हड्डी जस्तो हो, कुकुरले भेटेको हड्डी जस्तो हो अरे। एउटा कुकुर, दुब्लो कुकुर, भगवान्ले उपमा दिनुभएको छ, दुब्लो कुकुर अरे, मोटो पनि होइन। अब मासु पसल जहाँ छ त्यहीँ जान्छ अरे कुकुर, जहाँ चाहिँ मासु बिक्री गरिन्छ त्यो गन्ध चाहिँ कुकुरलाई बहुत मनपर्छ, त्यहीँ जान्छ, कतिखेर मलाई दिन्छ भन्दै। अब त्यो बिक्री गर्न राख्ने मासु पसलवालाले पनि त्यो कुकुरलाई मासु खान दिन्छ त? सबै भएभरिको हड्डीका मासुहरू कुर्किँदै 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 अब मासु भन्ने छैन है भनेको बेला कुत्ता फ्याँकिदिन्छ। कुकुरले भेटे, मैले भेटेँ भनेर गएर हड्डी चुस्न थाल्छ, चबाउन थाल्छ। अब भर्खर त्यो मासु खुर्केको त्यो गन्ध त छ कि छैन? मासु छ त, गन्ध त छ कि छैन? छ है, यहाँ कुस्ता छ भने त चबाएको चबाएको चबाउँदा चबाउँदै आफ्नै दाँतबाट र्याल खुनहरू निस्किन थाल्यो। रस छ, आफ्नै खुन रस आयो, आफ्नै खुनको के भयो? अनि चबाउँदा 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 अनि एकछिनमा दाँत दुख्न थाल्छ। अनि दाँत दुखे भयो रहेन त यसमा भन्यो, छोडिदियो, अलिक पर भयो। एकछिन थकाइ मेट्यो फेरि सम्झिन्छ, थकाइ मेट्दा के हुन्छ? फेरि त्यो दुब्लो कुकुर आयो त्यही हड्डीमा। अनि एकछिन चबाउँदा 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 अलिअलि दाँतमा र्याल खुनहरू मिसेर आउँछ। अनि त्यहाँबाट रस छ है भाँडा चबाएको चबाएको छ। अनि साह्रै नै दाँत दुख्यो, छोडिदियो। छोडिदियो भयो, थकाइ मेट्यो फेरि सम्झिन्छ। राति 9 बजे, 10 बजे, 11 बजे निन्द्रा आएको छैन। अनि 12 बज्ने बेला झुलाउन थाल्यो, भयो है मरिस् भने। अनि सुत्यो, अर्को हुन्छ फेरि के हुन्छ? सम्झना आउँछ, कति बज्यो, आउने बेला के आउने बेला भयो। कोही कोही ठाउँमा त्यस्ता छन्, कोही कोही ठाउँमा त्यस्ता छन् कि छैनन्? कोही कोही ठाउँमा यहाँ त पनि सहर बजारतिर धेरै त्यस्ता छन्। बेलुका भएको कति बज्यो, अब त के आउने बेला हो, फेरि केबाट के कति थाहा छ उनीहरूलाई। अनि साँच्चै रस छ त भने छैन, साँच्चै रस छ त भने छैन। टल्ल गरेर हेऱ्यो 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 अनि त्यहाँदेखि हाई आउँछ, दाँत दुख्न थाल्यो, के हुन थाल्यो? हाई आउँछ। कोही कोही बेला रुन पर्ने भयो भनेको रोयो, कस्तो राम्रो, आफ्नै आफूले के बनाउँछ? आफ्नो दाँतको खुनले के बनाउँछ? उसलाई रसिलो बनाउँछ। आफ्नो दाँतको खुनले के बनाउँछ? अहिले यो कामगुणलाई तानिँदाखेरि आफ्नै आफूले आफूलाई के बनाएको छ? कति राम्रो त्यो सहर बजारतिर त्यस्तो त्यस्तो पनि छ कि छैन? यो कामगुणमा धेरै तानिँदाखेरि त्यही भएर अठी कङ्कल उपमा कामा, कामा पञ्च काम गुण भने अठी कङ्कल उपमा, कुकुरले भेटेको हड्डी जस्तो हो। साँच्चैमा रस केही पनि छैन, छ कि भन्नेले मात्रै ऊ त्यही हड्डीलाई खोज्न नसक्नु भएको छ। त्यस्तै काम गुण पनि साँच्चै त्यसलाई राम्रो मुचेटमा हेरौँ त रस केही पनि छैन, छ त? तर छ कि भन्नेले मात्रै तानेको छ, छ कि भन्नेले मात्रै हेरिसक्यो, हेरिसक्ने बित्तिकै अब केही रस छ त? त्यो त महाराज, त्यही भएर तपाईँ यो काम गुणलाई यसको कपुर जमाएर यसलाई त्यागिदिनु। काँचो मान्छे बमा काँचो कौवाले मासुको टुक्रो भेटे जस्तो हो। कौवाले मासुको टुक्रो भेट्यो टक्क टिप्यो, अरू कौवाले देखे, अरू कौवाले रातो देख्यो मासुको टुक्रो, यसले त के के नपायो भने आयो लुटा लुट ठुङ्गा खानु। बिचरा मासुको टुक्रो समातेको छ, ठुङ्गा खाएको खान्छ। अरे कामगुण जति समात्यो उति ठुङ्गा खाने मात्रै छ। जति सम्पत्ति हुँदै गयो उति धेरै प्रकारको ठुङ्गा खाइन्छ। बाहिर चन्दाको ठुङ्गा पनि खाइन्छ, चन्दा खगना धेरै आएको ठुङ्गा पनि खाइन्छ, सरकारको ठुङ्गा पनि खाइन्छ, चोर डाकाको ठुङ्गा पनि खाइन्छ, अनि ढाक्ने छल्ने कर्वा गर्नेको ठुङ्गा पनि खाइन्छ। जति हुँदै गयो उति ठुङ्गा खाइन्छ। छोडिदिने बित्तिकै त्यो कौवाले ठुङ्गा खान्छ त उसँग छैन नि। छोडिदिने बित्तिकै ठुङ्न छोड्छन्, तर उसले छोड्न सक्दैन। सक्छ त? सुपी नकोपमा कामा। महाराज जति छ जति नै मसँग चन्दा मन्दा छ भने पनि सपना मात्रै हो, गिन्ती त केही पनि छैन। गिन्ती त केही पनि। कामगुण भने सपना जस्तो मात्रै हो महाराज, कामगुण भने सपना जस्तो मात्रै हो। त्यही भएर रथकार चम्मच परिपन्त उपाहनं यं यं चगति कामानं तं तं सम्पद्यते सुखं सब्बन्ते सुखं निश्चय सब कामं परित्यजे। रथकार जस्तै रथ बनाउने चमारले उपाहनं छाना चप्पल बनाउँदाखेरि चमार चमडा छालालाई जस्तै काटेर नचाहिने फ्याँक्दै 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 लान्छ र रथ उपानत बनाउँछ, त्यस्तै नै यं यं जगति कामानां तं तं सम्पद्यते सुखं। जति जति कामगुण त्याग्दै जानुहुन्छ त्यति त्यति सुख तपाईँले पाउनुहुन्छ। अहिले त्यहाँ बोधिसत्वले जति कामगुण तपाईँ त्याग्दिनुभयो त्यति सुख तपाईँलाई मिल्यो। तृष्णा अलिकति त्याग्नुभयो अलिकति सुख मिल्यो, अलिक धेरै त्याग्नुभयो अलिक धेरै सुख मिल्यो। अलिक दुःख दिएको त तृष्णाले के हो? तृष्णा अलिकति त्याग्यो भन्ने बित्तिकै अलिकति सुख त मिलिगयो हो होइन भन्ने कुरा प्रत्यक्षमा हेर्ने विचार छ भने ध्यान बसेर समाधि हुने बित्तिकै समाधि भएको बेलामा तृष्णा छ त हो? त्यो तृष्णा नभएको बेलामा मनमा दुःख छ कि सन्तोष छ? जति तृष्णा घट्यो उति सन्तोष हुँदै आउँछ, जति घट्दै जान्छ उति सन्तोष बढ्दै आउँछ, जति तृष्णा घट्दै जान्छ उति सन्तोष बढ्दै आउँछ। अरे यं यं जगति कामानां तं तं सम्पद्यते सुखं। जति जति तृष्णालाई त्याग्दै जानुहुन्छ त्यति त्यति सुख मिल्दै जान्छ। सबन्ते सुखं निश्चय सब काम परित्यजे। सम्पूर्ण सुखको इच्छा छ भने सम्पूर्ण कामगुण त्यागिदिनुहोस्। हेर्नुहोस् त, साँच्चै सुख चाहिएको, सम्पूर्ण सुख चाहिएको छ भने तृष्णा सबै त्यागिदिनु। तृष्णा सबै त्यागिदिनु भने परिपूर्ण सुख मिल्छ। तृष्णा सबै त्याग्यो भने के हुन्छ? भगवानले पनि विसंखारगतं चित्तं तहानं खय मध्यगा। जब यो तृष्णा निकाल्यो भने चित्त पनि संस्कारतिर गएन, असंस्कार चित्त भयो। जब असंस्कार चित्त हुने बित्तिकै सम्पूर्ण शान्ति मिल्यो कि मिलेन? तृष्णा सम्पूर्ण सुख चाहिएको छ भने, निर्वाण चाहिएको छ भने सम्पूर्ण तृष्णा जति मेटाइदिनु, यहाँ तृष्णा हुन नदिनु। अब यो तृष्णा कसरी मेटाउने? आचरण बिना पनि मेटिँदैन, मेटिन्छ र? हो, यो तृष्णा नै अर्को जन्मको कारण हो। हो, यो तृष्णा नै अर्को जन्मको कारण हो। यायं तणहा पोनो भवेका नन्दी राग सहगता तत्र तत्राभिनन्दिनी स्वयसिदम्। यायं जुन तणहा पोनो भएका अर्को जन्म बनाउने हो। हो, यो तणहा नै अर्को जन्म बनाउने हो। त्यही जन्ममा पनि गएर तान्ने नै यो तणहा नै हो। जुन जन्म पुग्यो त्यही जन्म तानिँदै जान्छ। हो, यो तणहा नहुने भने अर्को जन्म हुन्छ त? तणहा नहुने भने अर्को जन्म हुँदैन। अर्को जन्म छैन भने अर्को दुःख आएन, दुःख आएन भने सम्पूर्ण सुख मिलेको मिलेन। अब हो यो तणहा पनि अर्को जन्मको कारण पनि कहाँ छ अरे? शरीरमा, यही शरीरमा। इमस्मिन् एव कलेवरे जन्म मते स मते, यही शरीरमा छ दुःख सत्य पनि यही छ। लोकं चेति संयातेमि लोक समुदयन्त, समुदय सत्य पनि यही शरीरमा छ, अर्को जन्म बनाउनु पनि। निर्वाण पनि यही छ, निर्वाण जाने बाटो पनि यही छ। हो, त्यो बाटो के हो त भन्दा अष्टाङ्गिक मार्ग। के मार्ग हो? अष्टाङ्गिक मार्ग। अष्टाङ्गिक मार्ग पहिला शील पालन गर्नु भइगयो।
शील पालन गर्ने भने एउटा मार्ग भयो, अनि दोस्रो समाधि दिनु। के हो? समाधि मार्ग तिनवटा भएका पनि तपाईँ हामीले ध्यान बस्दाखेरि नै उनी तिनवटा आइजान्छन्। राम्रो कोसिस, राम्रो होस्, राम्रो एकाग्रता, सम्मावायाम, सम्मा सती, सम्मा समाधि। अहिले यहाँ तपाईँ हामीले जब ध्यान बस्यो, राम्रो कोसिस पनि भएको छ, राम्रो होस पनि भएको छ। राम्रो कोसिस राम्रो होस भयो भने समाधि हुन्छ कि हुन्न? समाधि भएको बेलामा उनी क्लेश आउँछन् त? समाधि भएको बेलामा उनी क्लेश हटिरहेका हुन्छन्। जब क्लेश आएन, क्लेश आएन भने मन के हुन्छ भन्दाखेरि पवित्र भएर आउँछ, चित्त विशुद्धि। के हुन्छ? जब चित्त विशुद्धि भयो भनेपछि दृष्टि विशुद्धि आइहाल्छ। दृष्टि विशुद्धि भनेको सही देख्नु, सम्मा दृष्टि, मिथ्या दृष्टि हटेको दृष्टि विशुद्धि। सम्मा दृष्टि हुने बित्तिकै मिथ्या दृष्टि हट्छ। जब समाधिले हेर्दाखेरि हो यो लोकल सेवा भनेको यो पञ्चखण्ड हो, यो पञ्चखण्ड रूपले रूपको स्वभाव बताउँछ, वेदनाले वेदनाको स्वभाव, संज्ञाले संज्ञाको, संस्कारले संस्कारको, विज्ञानले विज्ञानको, जे स्वभाव बताओस् त्यही स्वभावलाई हेर्दै हो। किन भन्दा एउटै स्वभाव उत्पत्ति भयो भने सँगै पाँचवटा हुन्छन्, यिनी छुट्टेर हुने कुरा होइन। रूप उत्पत्ति भयो त नामभन्दा टाढा छ, नाम उत्पत्ति भयो त रूप पनि सँगसँगै छ। तब हामीले एउटालाई भेट्यो भने पाँचवटै भेटे, एउटालाई भेट्यो भने पाँचवटै भेटे, एउटा जेलाई भेट्यो भने त्यसैलाई हेर्दै जाने हो। यदि अब रूपको स्वभाव के हुन्छ भन्दा चिसो, तातो, भारी, हल्का, दुख्ने, बोल्ने, चिलाउने, नयाँ नयाँ उत्पत्ति भइराख्ने रूप, त्यसलाई भोग गर्ने वेदना हो। र त्यसमा थाहा पाउने संज्ञा, नयाँ नयाँ बनाउने संस्कार, जान्ने विज्ञान, यति मात्रै छ पञ्चखण्डमा। आफूले जे देख्यो त्यसलाई हेर्दै जाने, हेर्दै जाँदा गर्दा यसको स्वभाव के छ भन्दा अनित्य छ, दुःख छ, अनात्मा छ। जब यो अनित्य, दुःख, अनात्मा देख्दै गयो भनेदेखि शरीरभरि नै उत्पत्ति बिना देखिँदै देखिन सम्मादृष्टि भयो। विपश्यना सम्मादृष्टि त्रिभुवनको संसार अनित्य दिशु विशोधितेषु। विपश्यना सम्मादृष्टि, विपश्यना सम्मादृष्टिले ती भूमको संसारे तीन लोकमा यसरी चल्ने, बन्ने, बिग्रिने भइरहेको यो संस्कार धर्मलाई अनित्य, दुःख, अनात्मालाई देखेर सत्का दृष्टिलाई हटाइरहेको हुन्छ। दृष्टिलाई के गरिरहेको हुन्छ? दृष्टिलाई हटाइरहेको हुन्छ, यिनी क्लेशलाई हटाइरहेको हुन्छ। जब यसरी ज्ञान तेजिलो हुँदै गयो, छिप्पिँदै गयो, छिप्पिँदै गयो भने सम्पूर्ण क्लेशलाई हटाउँदै हटाउँदै अन्तिम श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त पुग्दाखेरि सम्पूर्ण क्लेशलाई निभाउने बाटो यो एउटा मात्रै छ। हो त्यो बाटो पनि यही शरीरमा छ। कहाँ छ? धर्म पनि यही छ, धर्म पनि यही छ, अर्को जन्म बनाउने कारण पनि यही छ, निर्वाण पनि यही छ, निर्वाण जाने बाटो पनि यही छ भने बाहिर खोज्नु पर्यो त? बाहिर कुनै सम्प्रदायमा छ त? त्यसो बाहिर छ कि शरीरमा छ? हो त्यसरी तपाईँ हामीले जति ध्यान गर्दै गयो, जति ज्ञान बढ्दै गयो, उति क्लेश दूर हुँदै जान्छ, उति तृष्णा दूर हुँदै जान्छ। जति तृष्णा दूर हुँदै गयो उति आफूलाई सुख मिल्दै आउँछ। त्यही भएर यं यं सजति कामानां तं तं सम्पद्यते सुखं सब्बं ते सुखं मुच्यय सब काम परिसदे। हो यो चाहिँ नबिर्सिनु। यम यम सजति कामानां, जति जति काम तृष्णालाई त्याग्दै जानुहुन्छ त्यति त्यति सुख प्राप्त हुन्छ। यम यम सजति कामानां तं तं सम्पद्यते सुखं सब्बं ते सुखं मुच्यय सब काम परिसदे। सम्पूर्ण सुख इच्छा भए सम्पूर्ण तृष्णा त्यागिदिनु। अरे सम्पूर्ण तृष्णा त्याग्यो भने सम्पूर्ण सुख मिल्यो। हुँदाखेरि यो तृष्णा के हो भन्दा सुखलाई बन्द गर्ने। तृष्णा के हो? जति प्राणीहरूमा मिल्न पर्ने सुख जतिलाई सबैलाई बन्द गरेको के हो? तृष्णाले। तृष्णाले सुखलाई बन्द गरेको छ। जति हुने सुखलाई बन्द गरेको छ भनेदेखि हो यो तृष्णा शत्रु हो कि मित्र हो? शत्रु। तृष्णा भयो त शत्रु भनेर जान्दैन। अहिले शत्रु आयो, शत्रु भनेर जानेपछि यसलाई यहाँ पालिन्छ त? अहिले त शत्रु भनेर नजान्दाखेरि तृष्णा पालिराखेको छ, अनि हड्डीको सम्झना आउँछ। के को?
शत्रु भनेर जान्ने हो भनेदेखि यो जति सबै मेरो सुखलाई मेटाउने मार्ग हो। तृष्णाका पछि लाग्यो भने दुःख मात्रै थपिँदै आउँछ, सुख आउँदैन। हो, यो तृष्णालाई हटाउँदै गयो भने सुख मात्रै बढ्दै आउँछ, दुःख घट्दै जान्छ। तृष्णा निक्ल्यो भने सुख परिपूर्ण हुन्छ भन्ने यो कुरालाई चाहिँ नबिर्सिनु। जब ती ब्राह्मण कुमारले राजालाई आखिरीमा जब यम यम सजति कामानं तम तम सम्बज्जते सुखम सबन्ते सुखम निश्चय सब काम परित्यजे भन्दा त राजा त काठे के है, राजाको पनि सुन्न एकाग्रता मनन गर्दा गर्दै गर्दा गर्दै यो तृष्णाको कसुरलाई राम्ररी जाने, राम्ररी जाने, मलाई केही पनि चाहिएन। राजाले के भन्न थाले? चाहिएन, मलाई केही पनि चाहिएन। यो ठुलो शत्रुलाई पो मैले पालेर यही शत्रुले मार्न लागेको रहेछ। आफूले पालेको शत्रुले आफैलाई के गर्न लागेको छ? जब यो शत्रुलाई पनि चिन्यो राजा टाठे तगडा भए, भात खान सक्ने भए राजा। नभए भात खान नसक्ने खोलो खाने मात्रै, अहिले भात खान सक्ने भयो। त्यहाँबाट खुसी पनि बहुत खुसी भए। कस्ता कस्ता वैद्य डाक्टर नसकेको आज यिनी बालक भनेर मैले हेपेको, यिनी यति तेजिला रहेछन्, मेरो खातिर त भगवान भेटे जस्तै नै भयो। बाह्र दुई हात जोडेर त्यतिखेर राजाले दुई हात जोडेर के भन्न थाल्यो भने अब तपाईँलाई म बक्सिस दिन्छु। के दिन्छु अरे? अठते भाषितो गाथा सब सतियो अरे। तपाईँले आठवटा गाथाले मलाई दबाई गरेर मेरो रोग सन्चो भयो, मेरो रोग सन्चो भयो, मलाई होस पनि आयो, ज्ञान पनि भयो। मैले नराम्रोको सङ्गत गरेको रहेछु, क्लेशको सङ्गत गरेको रहेछु, नराम्रोलाई छर्लङ्गै चिनाइदिनु भयो। जस्तै अन्धकारमा हिँडेकालाई उज्यालो बत्ती दिएर यो खराब हो, यो राम्रो हो भनेर मलाई छर्लङ्गै चिनाइदिनु भयो। अन्धकारमा हिँडेकालाई उज्यालो बत्ती देखाइदिएर यो चाहिँ खराब चिज हो, यो चाहिँ राम्रो चिज हो भनेर खराब र राम्रो छुट्याएर बताइदिनु भयो। खराब र राम्रोलाई के गरेर बताइदिनु भयो? त्यही भएर अठतो भाषिता गाथा सब हुन्थे सतियो प्रतिग्रह महाब्रह्मे संघाते तव भाषितम। महाब्रह्मे अरे अहिले चाहिँ महाब्राह्मण भयो। पहिला त साना बालक थियो कि थिएनन्? ए तिमी पैसा लगेर आएका होलान्, पैसा दिएर पठाइदियो। साना बालक देखेको अहिले त के भन्न थाले? महाब्रह्मे अरे। त्यो तपाईँका अठते आठ प्रकारका गाथा, आठ प्रकारका गाथालाई एउटै एउटै गाथालाई सहस्र हजार हजार मैले तपाईँलाई यिनी गाथाको बक्सिस दिन्छु। त्यसो भए आठ प्रकारका गाथाको 8000 तपाईँलाई मैले बक्सिस दिन्छु, अझै चाहियो भने अझै दिन्छु। प्रतिग्रह महाब्रह्मे संघाते तव भाषितम। तपाईँको यो उपदेश तपाईँको धर्मको लागि मैले पूजा गरेको हो। त्यसो भए प्रतिग्रह लिइदिनुहोस् मेरो यो बक्सिस। अब उस बेलाको 1000 पनि बहुत किम्मतीले समयको 1000 वटा भने चाहिँ हजार या महाजन हुन्थे त्यो समयको। राजाले बक्सिस दिएर हो यो मेरो खातिर स्वीकार गरिदिनुहोस् हे महाब्रह्मे अरे। अनि त्यतिखेर उहाँले के भन्नुहुन्छ भन्दाखेरि त्यो ब्राह्मण कुमारले उहाँले त त्यो माथिको छत्रकोलाई हेर्दा त्यहाँ कसिना भइरहेको थियो, कताई कताई हुँदा हुँदै हुँदा हुँदै प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान सिद्धि भएछ। यता ब्राह्मण कुमारको कति ध्यान सिद्धि भयो? चतुर्थ ध्यानमा ध्यान सिद्धिमा पुगे। बोधिसत्व हो नि त, मामुली व्यक्ति हो नि त बोधिसत्व। अनि के भन्छन् बोधिसत्वले भने न मे अत्थ सहस्रै सतै नहोते वा पश्चिमो भासते गाथम काम मे नरतो मन। न मलाई हजारको इच्छा छ, न सौको इच्छा छ, न 10,000को मलाई इच्छा छ। अरे न मे अत्थ सहस्रै, न मलाई हजारको जरुरत छ, न मलाई सतै सौको जरुरत छ, न मे नुहुते वा, नुहुत भनेको 10,000लाई भनेको टाउखानालाई, न मलाई 10,000 जस्तो इच्छा छ। अरे न मे अत्थ सहस्रै सतै नुहुते वा पश्चिम भासते गाथम कामे मे नरतो मन। आखिरीको गाथामा मैले जब पुगेको थिएँ मेरो मन पनि कामगुणदेखि अलग्गै भयो। मलाई कामगुणमा यतिखेर चाहना छैन। उनलाई सम्झाउँदै आफूले मनन गर्दै हेर्नुहोस् कति तेजिला भन्ने कुरा।
उहाँ सम्झाउँदै पनि हुनुहुन्छ, त्यो क्लेशको कसुर पनि देख्दै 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 त्यहाँबाट कसिना गर्नुभएको कामगुणदेखि त आफू पो अलग भइराखे। चतुर्थ ध्यानले, कुन ध्यानले? त्यो भएर पश्चिम भाषते गाथा काममे न रतो मन, आखिरीको गाथामा पुग्दा कामगुणदेखि अलग भए भन्दै त्यहाँबाट त उनी झन् खुसी भए, राजा झन् खुसी भए। भद्रको वातावरण मानवको सब लोक विदु मुनि, त्यो जग्गामा त सर्वयुक्त ज्ञान नै बनाइदिए ब्राह्मण कुमारलाई। भद्रको कति राम्रो कति राम्रो वातावरण, हे मुनि, हे ऋषि मुनि, अरे सब लोक विदु मुनि, लोक विदु भनेको को? अहिले यहाँलाई राजाले सब लोक विदु मुनि, सम्पूर्ण लोकलाई छर्लङ्ग जान्नुभएको हे महामुनि राजाले, हजुरको वचन सही हो, हजुरले भनेको सत्य हो, मलाई उपदेश गर्नु पनि बहुत राम्रो हो, कामगुणदेखि अलग भए भन्ने कुरा पनि यो सत्य हो, तपाईँ जस्ता व्यक्ति अलग हुन सक्नुहुन्छ। अरे भद्रको वातावरण मानवको सब लोक विदु मुनि, अरे यो मलाई काम दुःख र काम गुणबाट अलग हुने मार्ग हजुरले देखाइदिनु भयो, बहुत बहुत कल्याण समाएर धेरै धेरै धन्यवाद दिएर अन्धकारमा बसेकालाई उज्यालो दिएर पनि मेरो रोग पनि शान्त गराइदिनु भयो, मेरो ज्ञानको उदय पनि गराइदिनु भयो उहाँ राजाले वन्दना गर्छ। त्यति गरेर राजाको रोग पनि निको हुन्छ, ब्राह्मण कुमार पनि त्यहाँबाट ऋषि भएर जङ्गल गए। चतुर्थ ध्यानमा पुगिसकेका हुँदाखेरि काम गुणमा बस्छन् त, अनि त्यहाँदेखि जङ्गलतिर पसे। अरे काम जात त्यतिखेरका यी ब्राह्मण कुमार चाहिँ अहिले भगवान सम्मासम्बुद्ध भगवान, त्यतिखेरका यिनी राजा चाहिँ अहिलेका अन्यत्र ब्राह्मण, खेत गर्ने ब्राह्मण को त्यो गौ बजारका ब्राह्मण सम्झिनुहुन्छ होइन? सत्य धर्मलयको देशना त्यहाँदेखिबाट यहाँ बल्ल आज अन्तिम कुरा यो। भोलि त अब आउँगो हुँदाखेरि आज नभ्याइ पनि भएन र आज कामसूत्र काम जातक अन्तिम यति नै समाप्त गरौँ।